त्यही मामाको बाटो धेरै हेऱ्यौँ हामीले होइन।
हजुर हेर्नुहोस् भान्जीको खुसीको आँसु है, रुँदा रुँदा पहिला मामाको बा मृत्यु भयो कि बा इन्डियामै लगेर बेच्यो कि बा पूर्वेली राईले नै मार्यो कि भनेर चिन्ता चिन्ताले आँसु झरिरहेको थियो। दसैँ तिहार आउँदाखेरि तडपी तडपी सबैको मामाली घर जान्छन्, सबैले टिका लाउँछन्, माला लाउँछन्, मिठो मसिनो खान्छन्, तर मेरो भने मामै छैन भनेर तडपी तडपी बसेका भान्जीले आज एक्कासी मामा पाउँदाखेरि 35 वर्षको अन्तरालमा मामा पाउँदाखेरि किन झर्दैन र खुसीको आँसु। पक्कै पनि यहाँ यति बेला खुसीको आँसु झरिरहेको छ है। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तपाईँहरूको नै मामा बुवा आफन्तजन हराएका छ भने यसरी नै भेटियोस् भन्ने हामी पनि कामना गर्छौँ र यसरी नै खोज्ने प्रयास पनि गर्छौँ। अब त खुसीको आँसु यो तपाईँको।
हजुर एकदम खुसीको आँसु होइन मामालाई पाउँदाखेरि, अनि धेरै खुसी छु, हामी सबै खुसी छौँ होइन। अब धेरै मामालाई मामा भन्ने चिज त अनि धेरै कमी थियो नि हामीमा,
मामा भने थिँदै थिएन नि, अब उहाँ मात्रै एकजना रहेछ नि मामा।
मम्मीहरूलाई पनि भाइ भन्ने ऊ थिएन होइन।
हो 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 हो।
जस्तो भए पनि आफ्नो बाउ भएन, आफ्नो आफ्नो हो होइन। भाइ एउटा भाइलाई अब पाएपछि धेरै खुसी हुनुहुन्छ, त्यही हो।
दर्शकवृन्द, सर्वप्रथम त देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो भिडियो हेर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु यहीँबाट है। तपाईँहरूको कारणले गर्दाखेरि आज एक एक सेयर र एक एक कमेन्ट गर्नुभयो, त्यस कारणले गर्दाखेरि आज 30-35 वर्ष हराएका परिवारहरू हामीले भेटाउन सकेका छौँ है। यहाँ राजकुमार नाम परिवर्तन ओम है, पहिला थियो राजकुमार, अहिले ओम मगर र यता दिपा मगर भान्जी हुनुहुन्छ, हाम्रो वडा सदस्य सर पनि हुनुहुन्छ, अम्बर राणा मगर, उहाँहरूलाई पनि धन्यवाद दिँदै म एउटा कुरा भन्न चाहेँ हजुरहरूलाई है। र हाम्रो भिडियोमा कमेन्ट गर्नुहुनेलाई पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ धेरैले राम्रो कमेन्ट गर्नुभएको थियो र कमेन्ट थोरै आएको थियो, यस्तो कमेन्ट आएको थियो, यिनीहरू बोल्न पनि जान्दैनन् होइन, सायद म बोल्न पनि जान्दिनँ होला, तपाईँले मिलाएर सुनिदिनु होला। र यिनीहरूले कहिले पनि भेट्दैन है सन्तान। हाम्रो भोजराज थापालाई दिँदा हुन्छ, भोजराज थापालाई बोलाएर चाहिँ भन्दा हुन्छ, उहाँहरूले छिट्टो भेटिदिन्छ भनेर कमेन्ट गर्नुभएको थियो। विशेष गरी उहाँहरूको लागि भिडियो मैले बनाउँदैछु अहिले है। आज हामीले पनि भेट्न सफल भयौँ है। जसले यस्तो कमेन्ट गर्नुभएको थियो उहाँले पनि फुल भिडियो हेरिदिनु होला होइन। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँले पनि त परिवार चाहिँ मिलाउन सक्दैन, यिनीहरूले बोल्न जान्दैन, भेट्दैन, भोजराज सरलाई बोलाउनु भनेर कमेन्ट गर्नुभएको थियो। त्यो कमेन्टले पनि आज भेटिएको छ। त्यस्तो म्यासेज गर्नुहुने, त्यस्तो कमेन्ट गर्नुहरूलाई पनि म सल्युट गर्छु, धन्यवाद दिन चाहन्छु। र हेर्नुहोस् आज यति खुसी छौँ, हजुरहरू पनि देश विदेशमा हाम्रो भिडियो हेरेर है छिट्टो भेटियोस् राजकुमारको परिवार भन्नुहुने र सम्पूर्ण भिडियो सेयर गरिदिनु हुनेलाई पनि चासो थियो, कतिखेर भेटिन्छ राजकुमारको परिवार, कतिखेर भेटिन्छ राजकुमारको परिवार भनेर हतार आवेश हतारिँदै हुनुहुन्थ्यो है। तपाईँलाई यति बेला एकदम चासो लागिरहेको छ, तर हेर्नुहोस् तपाईँहरूको कारणले गर्दाखेरि हामीले आज यी परिवारहरूलाई भेटाएका छौँ। ती 5 वर्षमा हराएका चाहिँ छुट्टिएका राजकुमार, हेर्नुहोस् उहाँ एउटा नेपाली नागरिक, नेपालको एउटा अधिकारै पाउन सकेको थिएन, हेर्नु नागरिकतै थिएन उहाँको, नभएर उहाँको 10 वर्षको बच्चाको पनि स्कुलमा चाहिँ जन्मदर्ता चाहिएको थियो, तर उहाँकै नागरिकता नभएपछि होइन कसरी ती बच्चालाई चाहिँ जन्मदर्ता दिलाइदिने। तर आज एकदम खुसी, उहाँको सबै डकुमेन्ट्स चाहिँ बन्ने भयो, किनकि हाम्रो साथमा हुनुहुन्छ वडा अध्यक्ष सदस्यज्यू, उहाँले पनि एकदमै उहाँको चाहिँ डकुमेन्ट्सको बारेमा चाहिँ पहल गरिदिनु हुनेछ। र सरासर म पहिलो कुरो त दिपा बहिनीलाई म केही सोध्नेछु। नमस्कार बहिनी।
नमस्कार। अब मैले त पहिला सुरुमा भिडियो हेर्दाखेरि है ए सुरुमा भिडियो हेर्दाखेरि मामालाई जङ्गलमा दगुरेको देखेँ होइन, तपाईँहरू दुईजना जति दगुरेको देखेँ। अनि त्यसपछि अब ए को मान्छे हरा रहेछ र भनेर मैले पनि यसो हेरेँ।
ओहो,
त्यसपछि अनि के अरे अब मेरो मामा पनि हराएको गरे सानोमा बज्यैले लगेर पूर्वेली राईले लगेर बज्यैलाई र मामालाई, अनि बा मामालाई पो छुट्याइदिएको कि बाजे र बज्यैले पूर्वेली राईले के अनि भनेर यसो मम्मीलाई सोधेँ। अनि मम्मीलाई सोधेपछि मम्मी हाम्रो मामा हो कि को हो कि जङ्गलमा दगुरिरहेछ, मामाले आफ्नो आमाले जङ्गलमा छोडेको हो अरे, गाडीमा छुटेको अरे नाइट गाडीमा, अनि कस्तो फेसहरू कस्तो छ, मुखहरू हाइटहरू कस्तो छ भन्दाखेरि मम्मीले अनि सानो सानो छ, गोरो छ, सलक्क नाक गरेको छ, अनि ओठहरू अलि सिपेको परेको छ भनेर भन्नुभयो। त्यसपछि मैले पनि हेरिरहेँ, यो भिडियो कतिवटासम्म भिडियो आउँछ भनेर मैले हेरिरहेँ कि।
हजुर
अनि के अरे कहिले म कामको व्यस्तता हुन्थेँ होइन, गाउँघरमा अब मकैहरू खेतबारी हेर्नुपर्ने, अनलाइनमा पनि धेरै आउनु पाउँथिनँ, बेला बेला हेर्दाखेरि आएको हुँदो रहेछ क्या भिडियोहरू।
हजुर।
अनि कमेन्ट पनि मैले एक फेरा छोडेको थिएँ थोरै, जानी नजानी भए पनि होइन। अनि के अरे फेरि फेरि रहेछ मामालाई सबैले हो भने सबैलाई आफन्तलाई फोन गरेर सोधेँ, अनि कस्तो हुनुहुन्छ मेरो मामा यस्तो यस्तो भन्नुभयो। त्यसपछि मेरै मामा हो, मैले मामालाई उद्धार गर्ने, मैले ल्याउनै पर्छ, हाम्रो आफ्नो पुर्खेली ठाउँमा मैले उद्धार गर्नुपर्छ मैले भनेर कमेन्ट छोडेँ होइन। सम्पर्क पनि गरेँ, फोन सम्पर्क गरेँ। अनि त्यसपछि मामा नै रहेछ। अनि धेरै खुसी लाग्यो, उहाँ पनि आउनुभयो होइन। हामी धेरै रोयौँ, म धेरै रोएँ। अनि रातिको 12-2 बजीसम्म रोएँ, अझ हिजो अस्तिसम्म पनि रोएँ। अनि मामालाई देखेर खुसी भएर पनि घरमा पनि रोएँ मैले। अनि निद्रा पनि त्यतिकै पुगेको छैन। अनि अब चाहिँ खुसी भयौँ सबै होइन। मामालाई यति 35-36 वर्षको पछि भेटाउँदाखेरि हामी धेरै खुसी छौँ होइन। अब त्यही नै हो, अब के भन्नु र। अनि मम्मी पनि खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ, त्यही हो।
तपाईँ त अनि भिडियो कलमा त धर धरी रुनु भएको थियो त मामाको अनुहार देखेर।
म त रोएँ, कति रुन्छु कति म त रुन्थेँ। राति पनि एक्लै भिडियो 2 वर्षमा भिडियो हेर्दै मामालाई हेर्दै मामा र माइजू रोएको सानो बच्चाकै बाबुलाई देखेर पनि यस्तो दया लाग्यो, मेरै मामा भइदिएको हुन्थ्यो भनेर सोचिरहेको थिएँ। नभन्दै पनि पक्कै पनि मेरै मामा र हुनु रहेछ क्या। त्यही भएर झनै खुसी लाग्यो, झनै मैले कमेन्ट छोड्न मन लाग्यो। अनि त्यसपछि झनै फेरि फोनै गर्न मन लाग्यो। त्यही भएर सम्पर्क।
अरू मामा हुनुहुन्छ कि हुनुहुन्न?
अरू मामाहरू त एउटा मामा त इन्डियातिर, लाता लाता मामा त इन्डियातिरै हराउनु भयो उहाँ पनि। अब एउटा मामा बित्नु भएको, अनि उहाँ चाहिँ कान्छा हो, कान्छा फेरि उता पूर्वेली राईले बज्यैलाई लगेर मामा र बज्यैलाई लगेर मामा हराएको। अनि भेटियो, अब भेट भयो एउटै मामा मात्रै अब।
अब एउटै मामा मात्रै तपाईँको छ। एउटै मामा भेट्दाखेरि है कति तपाईँको
हजुर, अरू मामा त कति हुन्छन् कति हुन्छन् कि आफ्नो मामा भनेको आफ्नो मामा होइन अब।
एउटै मामा मात्रै छ अहिले।
हजुर
यत्तिकौँ वर्षमा भेट्दाखेरि त एकदमै चाहिँ है मन रोएर आउँछ होला, खुसीको आँसु झर्छ होला।
हजुर, एकदम खुसी भन्दा पनि म त सपना हो कि विपना हो कि, म त बोलेको पनि के बोल्यो के बोल्यो, म त बोल्दा बोल्दै स्वरै पार्न कहिले त आफ्नो यस्तो खुसी भन्दा पनि विपत्ता के कहिले धेरै के धेरै खुसी लाग्यो कि मलाई त।
तपाईँलाई कसै अब हुन्छ नि चाडबाड दसैँ तिहार आउँदाखेरि होइन, यहाँ सुन्नु न, दसैँ तिहार आउँदाखेरि चाहिँ सबै आफ्नो मामालीतिर जाने, मामाहरूलाई भेट्ने।
हुन्थ्यो अब किन
तपाईँको मामा नहुँदाखेरि त्यो पल त्यो क्षण सम्झिँदाखेरि कतिको रुनु मन लाग्थ्यो?
रुन्थ्यौँ हामी, अब के गर्ने अब
मामा नहुँदा, सबैको मामा हुँदा रुनुहुन्थ्यो है?
रुन्थ्यौँ हामी। मम्मीले पनि सम्झिनुहुन्थ्यो कि सबैको तिहारमा के अब टिका भाइलाई दाइ भाइलाई टिका लगाउँदाखेरि अब मम्मीहरूको पनि कोही छैन त्यस्तै बस्नुहुन्थ्यो। मम्मीहरू त कसैलाई टिका नलगाएर के अब दाइ भाइहरू सस्तै भएको, अब आफ्नो आफ्नो दिदी बहिनी भएको होइन, कसले बोलाउने हो। त्यही भएर मम्मीहरू चाहिँ त्यसै टिका नलाएर बहिनी कहिले बहिनी बहिनी भेट भएर लाउनुहुन्थ्यो। अनि कहिले फेरि त्यसै बस्नुहुन्थ्यो, कहिले त्यस्तै त्यस्तै गरेर बिताउनु भयो, धेरै बिताउनु भयो।
त्यतिखेर सम्झिनुहुन्थ्यो होला नि त, मेरो पनि मामा हराएको छ, भेटेको भए त हुन्थ्यो भन्ने सम्झिनुहुन्थ्यो होला नि त कति है?
सम्झिन्थेँ मैले पनि सम्झिन्थेँ। मामा पनि मामा कहिले आउनुहुन्थ्यो, आउला र मम्मीले टिका लगाउला भनेर सम्झिन्थेँ। फेरि एक फेरा फेरि कहिले फेरि मामालाई त बा पूर्वेली राईले लगेर मारेर फालिदियो कि बा भनेर सोचिरहेको थिएँ। बा इन्डियातिर हराएर बा मेरो मामा त बा देशी भैयाहरू जस्तै बोली बोल्ने होइन, नबुझ्ने नेपाली नबुझ्ने भयो कि बा भनेर सोच्थेँ कि, त्यो पनि सोच्थेँ। नेपालमै हुनु रहेछ यहीँ अब पूर्वमै न थाहा भएन, यता पनि थाहा भएन, उता पनि थाहा भएन।
पूर्वमा
लास्टमा चाहिँ थाहा भयो, अब आउनुभयो, खुसी लाग्यो होइन। त्यही हो, म त एकदम खुसी, धेरै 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 खुसी हुनु।
खुसी हुनुहुन्छ अब त। 35 वर्षको अन्तरालपछि आफ्नो मामा भेट्दा को खुसी हुँदैन र होइन? त्यो पनि आफ्नै मामा।
हजुर हजुर, एकदम आफ्नै मामा, त्यही भएर धेरै खुसी लाग्यो। अब के भन्नु, खुसीको त धेरै सीमा।
जब मामाको कुरा सुन्नु बित्तिकै रातभरि सुत्नु भएन, फोन हेरेको हेरेकै है
हजुर, कतिवटा भिडियो आउँछ भन्दै हेर्दै, कतिवटा भन्दै हेर्दै म त अरूले बा अरूको हो भने म्यासेज छ होला, कमेन्ट गर्ला, सम्पर्क गर्ला होइन, नत्र भने मेरै मामा हो भनेर मैले पर्खिरहेको थिएँ कि। त्यसपछि मेरै हाम्रै रहेछ मामा हुनुहुँदो रहेछ।
पर्खिराख्नु भएको थियो।
मैले त्यही भएर प्रमाण जुटाएर मैले मामा आफ्नै मामा भनेर मैले
तपाईँले त फोनमा पनि भन्नुभएको थियो नि, यो मेरै मामा हो, तपाईँले चिन्तै नगर्नु मलाई भनेर हकार्नु पनि भयो त मलाई त नि, बा होइन भनेर
हजुर, मलाई मेरै मामा भने म त साँच्चै म त ढुक्कै भएर सब म त मेरै मामा भने ढुक्कै भएर बोलेको हो।
ढुक्कै हुनुभयो त्यतिखेर।
हजुर, प्र्याङ्क पनि गरेको होइन होइन, अनि मेरै मामा हुँदो रहेछ भन्नु पऱ्यो।
हो, अन्तिममा त आफ्नै मामा भयो नि त होइन, पर्यो।
हजुर हजुर
ल, म राजकुमार राई नाम परिवर्तन ओम मगर है, हामीले राखिदिएको चाहिँ फेरि बालक पनि हो, फेरि बालक होइन, कसले राखिदिएको बालक?
हजुर हजुर। बालक अब हजुरकै टिमबाट।
बालक राखियो नि त होइन। कति हो कति नाम त यस्तै हुँदो रहेछ। आफ्नो सम्बन्ध चाहिँ आफ्नो रगत, आफ्नो चाहिँ खुन होइन, आफ्नो सन्तानसँग बिछोडिएपछि होइन।
हो।
र एक्कासी आज तपाईँको भान्जीलाई भेट्नुभयो, तपाईँको दिदीलाई भेट्नुभयो, तपाईँको पुर्ख्यौली घर आफ्नै जग्गामा आउनुभयो।
यस। हजुर।
अहिले कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम खुसी लागेको छ।
खुसी लागिरहेछ?
यसरी बा भेट्दिनँ कि भन्ने पनि उ थियो।
हजुर
तर यहाँको ऊहरू चाहिँ मलाई अलिअलि याद आइरहेको थियो नि त।
हजुर हजुर।
यहाँ त सबभन्दा त हाम्रो भान्जीले उहाँले गर्दाखेरि यहाँसम्म आइपुग्यो भने त खास भन्नु भने त।
भान्जीले चिनेर हो नि त, हो कि होइन भन्नु त?
हो। त्यही भएर मेरो भान्जीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पनि दिन चाहनुहुन्छ भान्जीलाई
अब जिन्दगीभरि बिर्सिन सकिँदैन। त्यही हो।
जिन्दगीभरि। अब कसरी बिर्सिनु आफ्नो भान्जी?
हजुर।
त्यो पनि हेर्नुहोस्, तपाईँको त मामा भन्नु पनि एउटै मात्रै मामा है, एउटै मात्रै मामा रहेछ, सबै छैन रहेछ। अनि एउटा मामा यतिकौँ वर्षमा भेट्दाखेरि त अनि पक्कै पनि सबैको मन चाहिँ चिसो भएर खुसी भएर आउँछ नि त।
हजुर। यहाँ अब फेरि यस्तो रहेछ, दिदी हाम्रो ठुलो दिदीले कुरेर बस्नु भएको रहेछ घरमा दिदी र भेना।
कुरेर तपाईँको यादमा तडपी तडपी भान्जीहरू मेरो मामा कहाँ गयो होला होइन, कहाँ इन्डिया पो गयो कि बा मारेर पो फालिदियो कि भन्दै दिन रात सम्झिँदै पीडै पीडामा मामाको यादमा तडपी तडपी बसिरहेको रहेछ नि त, हो कि होइन?
हजुर। हजुर। हो नि। हो। हजुर। हो नि। हो रहेछ।
अहिले कति खुसी भयो तपाईँको परिवार हेर्नु त तपाईँलाई भेटेर, हो कि होइन भन्नुहोस् त? होइन भान्जी, तपाईँहरू त यतिकौँ वर्ष तडपी तडपी बस्नुभएको नि त तपाईँहरू त, हो कि होइन है?
हजुर, धेरै तर्प्यौँ नि। हजुर, धेरै तर्प्यौँ होइन, के गर्ने अब यस्तै मामाको बात धेरै हेऱ्यौँ हामीले होइन।
हजुर, हेर्नुहोस् भान्जीको खुसीको आँसु है, रुँदा रुँदा पहिला मामाको बा मृत्यु भयो कि बा इन्डियामै लगेर बेच्यो कि बा पूर्वेली राईले नै मार्यो कि भनेर चिन्ता चिन्ताले आँसु झरिरहेको थियो। दसैँ तिहार आउँदाखेरि तडपी तडपी सबैको मामाली घर जान्छन्, सबैले टिका लाउँछन्, माला लाउँछन्, मिठो मसिनो खान्छन्, तर मेरो भने मामै छैन भनेर तडपी तडपी बसेका भान्जीले आज एक्कासी मामा पाउँदाखेरि, 35 वर्षको अन्तरालमा मामा पाउँदाखेरि किन झर्दैन र खुसीको आँसु? पक्कै पनि यहाँ यति बेला खुसीको आँसु झरिरहेको छ है। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तपाईँहरूको नै मामा बुवा आफन्तजन हराएका छ भने यसरी नै भेटियोस् भन्ने हामी पनि कामना गर्छौँ र यसरी नै खोज्ने प्रयास पनि गर्छौँ। अब त खुसीको आँसु यो तपाईँको।
हजुर, एकदम खुसीको आँसु होइन मामालाई पाउँदाखेरि। अनि धेरै खुसी छु, हामी सबै खुसी छौँ होइन। अब धेरै मामालाई मामा भन्ने चिज त अनि धेरै कमी थियो नि हामीमा,
मामा भने थिँदै थिएन नि, अब उहाँ मात्रै एकजना रहेछ नि मामा।
मम्मीहरूलाई पनि भाइ भन्ने ऊ थिएन होइन।
हो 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 हो,
जस्तो भए पनि आफ्नो बाउ भएन, आफ्नो आफ्नो हो होइन। भाइ एउटा भाइलाई अब पाएपछि धेरै खुसी हुनुहुन्छ, त्यही हो भन्नु पक्कै पनि अब।
पक्कै पनि भाग्यमा नै लेखेर हो कि 35 वर्ष हराएको मामा भेटियो होइन। पक्कै पनि भाग्यले साथ दिएर नै भेटियो नि त होइन?
हजुर धेरै भाग्यले हजुर साथ दिएर हो नि त भेट भएको। अब भाग्यले पनि साथ दियो, हजुरले पनि साथ दिनुभयो, मामाले पनि खोज्नुभयो होइन, मैले पनि धेरै प्रयास गरेँ, सबै त्यही भन्ने, अब के भनौँ।
यति चासो लागेर यति निहालेर हेर्नुभएको छ कि आफ्नो मामा भेटियोस् कहाँ छ भनेर पहिलादेखि नै हाम्रो भिडियो हेरेर हेर्नु त कतिसम्म मामाको माया रहेछ। रहनु पनि किन नरहोस्, एकजनै मात्रै मामा हेर्नुहोस्, ती मामा भेटिन्छ कि भन्ने हाम्रो भिडियोहरू फलो गर्दै हेर्दै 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 है पक्कै मेरै मामा भनेर चिनी पनि हाल्नुभयो एउटा भिडियोको आधारमा।
हजुर
तर आज भेटिएको छ। आज उहाँहरूको जति पनि दुःखको आँसुहरू थियो आज खुसीको आँसु झरिरहेको प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ। र भान्जी त रुनुभयो खुसीको आँसुले धरधरी है राजकुमार सर, ए ओम मगर भनौँ, अब परिवर्तन भयो नाम होइन।
हजुर
तपाईँको मामाको पनि होइन, तपाईँको मामाको पनि आँसु सुकिसक्यो भाइहरू, हाम्रो आँसु सुकिसक्यो भनेर हामीलाई भन्नुभएको थियो, हो कि होइन भन्नुहोस् त?
हजुर हो नि।
कसरी सुकिसकेको थियो तपाईँको आँसु भनिदिनुहोस् एकचोटि।
अब कति ठाउँमा रुन्थेँ नि त है यो चाडबाड सम्झिँदाखेरि, सबै साथीहरूको घरमा जाँदाखेरि।
चाडबाडको बेलामा दिदी भान्जीहरूलाई सम्झेर
हजुर त्यो सम्झेर रोइरहेको थिएँ। अब कति रोएँ रोएन, जहाँ पनि जान्थेँ नि त।
रुनुहुन्थ्यो, धुरु धुरु आँसु तरर खस्थ्यो।
अब उतातिर भनेको सबै साथीहरूले गर्दाखेरि त घुलमिलमा गरेरै मन बुझायो क्या। अनि चाडबाड भयो त एकदम सम्झना आउँथ्यो, रुन्थ्यो।
हजुर, कुन समयमा चाहिँ ठ्याक्कै तपाईँको दुःखको आँसुहरू झर्थ्यो?
मलाई त्यतिखेर दसैँ तिहारमा, मेन दसैँमा
दसैँमा रातभरि रुनुहुन्थ्यो आफ्नो आफन्तलाई सम्झेर,
त्यतिखेर हुन्थ्यो। रातभरि रुने। त्यतिखेर अब हाम्रो पनि यस्तै भइदिएदेखि हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो नि त, त्यस्तै भएर हुन्थ्यो।
बाबुजू पनि रुनुहुन्थ्यो। उहाँले योभन्दा अगाडि नै हामीलाई भनिसक्नु भएको थियो, जब जब दसैँ तिहार आउँछ तब तब आँसु हामी रातभरि श्रीमान श्रीमती रुन्थ्यौँ भनेर भन्थ्यो तपाईँहरूलाई सम्झेर।
हजुर, सम्झेर रुनुहुन्थ्यो होला नि, अब हामीले पनि नदेखेको होइन, हामी पनि यहाँ पनि तर्पिरहेको थियौँ, मम्मी पनि त्यस्तै त्यस्तै, म पनि त्यस्तै, मामा कहिले आउनु होला भनेर। अनि धेरै बाँच्नु भएछ नि उहाँ चाहिँ होइन। अब मारेर सानोमा गएको त होइन, कहाँ थाहा पाउने कि मामाले पनि थाहा पाउने बेला भएको थिएन। अब त्यस्तो 5-6 वर्ष उमेरमा बा कसैले देशीहरूले अनि भैया कोहीले मारेर फालिदियो कि, कोही गुन्डामा लाग्यो कि, अनि के अरे जुन भगाउनेले मारेर फालिदियो कि भनेर हामीले सोचेको थियौँ। आजसम्म त जिउँदो पनि छैन होला, जिउँदो बाँचेको भएर एक न एक न फेर त फर्केर आइहाल्नुहुन्छ होला। मरेको मान्छे चाहिँ फर्केर आउन सक्दैन, बाँचेको मान्छे चाहिँ फर्केर आउनु एक फेर एक फेर आउँछ गरेर आफ्नो ठाउँमा भनेर सोचिरहेको थियौँ। नभन्दै के फर्केरै आउनुभयो के, धेरै खुसी लाग्यो, धेरै धेरै अनि झन् नभन्दै फर्केर आउनुभयो के, धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो।
त्यही हो, अब आउनुभयो, धेरै धेरै राम्रो छ, बधाई छ।
अब के गर्न चाहनुहुन्छ मामालाई? यसै तपाईँहरूको ठाउँ, यो ठ्याक्कै ठाउँको नाम भनिदिनुहोस् त।
यो नेता खल्टकुरा भन्छन् के अरे,
नेता खल्टाकुरा, वडा नम्बर
वडा नम्बर कति अरे,
ठ्याक्कै हाम्रो
लेकबेसी 5,
लेकबेसी
सदस्य साहबलाई सोध्नु,
लेकबेसी नगरपालिका वडा नम्बर 5, सुर्खेत पऱ्यो,
सुर्खेतै पऱ्यो नि होइन?
सुर्खेत हो।
सुर्खेत।
अब के गर्नुहुन्छ मामालाई? यतै राख्ने हो कि अब काठमाडौँ पठाउने हो कि के गर्नुहुन्छ? अब
मामा अब यतै बस्नुहुन्छ नि, अब कहाँ काठमाडौँ पठाउने, अर्का गाउँठाउँमा
यतै राख्नुहुने अब?
यतै राख्ने। अब मामा अब इच्छा बिजनेस व्यापार गरेर बसेर बस्नुहुन्छ भने जानुहुन्छ, काठमाडौँको यतै पनि हेर्नुहुन्छ, यता पनि बस्ने होइन, उता पनि आफ्नै गर्नु पऱ्यो नि त, छोराछोरी पाल्ने।
हजुर,
यहाँ बसेर मात्रै यो दारापाखामा त पुग्दैन नि, बिजनेस गर्न पऱ्यो नि।
ओहो हो हो।
अनि के अरे माइजू अब यहाँ काम गरेर खान सक्नुहुन्छ भने होइन, माइजू यहाँ घर बस् धान्ने, अनि मामाले बाहिर काम गर्ने, बुढाबुढी मिलेर व्यापार बिजनेस गर्न गर्छौँ भनेपछि गर्नु सक्नुहुन्छ, त्यो इच्छा कुरा हो।
फेरि यहाँ सुन्नु न, तपाईँको मामाको हातमा यति सिप छ कि यति सिप छ कि सबै कुरा जान्नुहुन्छ, फिल्म क्षेत्रदेखि लिएर सबै कुरा, अब भनौँ न हरेक कुराको सिप छ हात।
हजुर हजुर हजुर
उहाँ थाहा छ राजेश हमालको फिल्म सुटिङ हुँदा झापाको चन्द्रगढीमा चाहिँ साथी फिल्म, त्यो एउटा गीत सुन्नुभएको थियो पूर्वेली, त्यो के अरे मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीको मनको अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, भन त लौ, भन्नु त,
हजुर को न? ए त्यो चाहिँ मैले त जान्दैन।
ए जान्नु न, भन त लौ, भन न लौ, ए भन त लौ, I love you love you love you love you.
I love you भन्ने, I love you भन्ने
त्यो फिल्म सुन्नुभएको थिएन छैन? त्यो गाना उहाँ सुन्नुभएको?
सुने त्यो है, अचेल त फेरि अरू नै हेर्छौँ, त्यही भएर बिर्सेको होला।
हाम्रो वडा सदस्य साहबले सुन्नुभएको?
त्यो गीत सुनेको।
त्यो फिल्म सुटिङ हुँदा राजेश हमालको पछि पछि राजेश हमाललाई मिनी वाटर पानी खुवाउनेदेखि लिएर फल फुल चाहिँ त्यहाँनिर ल्याइदिने, त्यो पनि त ल्याउनु पऱ्यो नि त टेक्निसियनले होइन। त्यो सुटिङमा उहाँले पनि फिल्ममा काम गर्नुभएको है त्यहाँ।
हजुर
त्यस्तो त्यस्तो सङ्घर्ष गर्दै अब आफ्नो जिन्दगी त चलाए, तर आफ्नो सन्तान भेटेनन् होइन।
हजुर।
अब राजकुमार नाम परिवर्तन ओम मगर है, तपाईँ अब के गर्नुहुन्छ? तपाईँको गाउँ ठाउँमै बस्नुहुन्छ कि या चाहिँ काठमाडौँतिर जानुहुन्छ? अब प्रश्न बताइदिनुहोस्। हजुर
म अब यस्तो बच्चा चाहिँ पढ्दैछ, उहाँ त एकैचोटि सारासुरै छोडेर आउनु, उहाँ सबै सामानहरू छ त्यहाँ।
हजुर, एकदम यस्तो बुझ्नु पर्यो यो कुरा।
त्यो
भविष्य बच्चाको यहाँ चाहिँ देखिन सक्छ, माइन्ड नगर्नु होला होइन, यस्तो ठाउँ भनेर नगर्नु होला। एकदम बस्नको लागि एकदम सुनसान वातावरण है, स्वच्छ वातावरण है, यस्तो ठाउँ बस्यो भने मान्छे पनि स्वस्थ पनि भइन्छ। तर शिक्षा हामीलाई चाहियो, स्वास्थ्य त छ, शिक्षा चाहियो नि त होइन। मान्छेले के गर्नु पर्ला भने अहिलेको जमाना शिक्षा नभइकन हुँदैन होइन। यहाँ चाहिँ अलिकति स्कुलको पनि अलिकति टाढो जस्तो छ होइन। अहिले राजकुमार सरको नानीलाई चाहिँ हाम्रो देखाइमा चाहिँ उहाँले चाहिँ पढाइमा चाहिँ केही शिक्षामा चाहिँ कमी कमजोरी राख्नुभएको छैन है। एउटा एक छाक नखाएर भए पनि ती बाबुलाई 10 वर्ष, नाम के हो?
राज।
राज, अब त मगर भनौँ, रजाली मगर भनौँ अब चाहिँ, उहाँलाई यस्तो राम्रो शिक्षा दिनुभएको छ है।
रजाली मगर। हजुर
देख्नु पनि भयो होला बच्चा कति राम्रो छ, त्यस्तो शिक्षामा चाहिँ राम्रो राम्रो दिनुभएको छ उहाँले।
धेरै राम्रो
एकदमै खुसीको कुरा, शिक्षाको लागि उतै जानुपर्ने हुन्छ। अब तपाईँको त छ यहाँनिर होइन सम्पूर्ण कुरा, तर अलिकति यातायातको अभाव होइन, यहाँनिर चाहिँ स्वास्थ्यको अभाव होइन, यहाँ हस्पिटल छैन नजिक होइन, यसले गर्दाखेरि अलिकति गाह्रो गाह्रै छ होइन।
गाह्रै।
अब अन्तिम अन्तिमतिर हामी आएको छौँ। हामी वडा सदस्य साहबलाई नै सोध्न चाहेँ, अब हामी लगभग लगभग भोलितिर हामी फर्कन्छौँ होला होइन। हामी पनि अब उहाँको त काम हामीले चाहिँ भेटाइदिउँ होइन, उहाँको त अब परिवारसँग मिलाइदिउँ। अब हामीले त अरू पनि गर्नुपर्ने छ नि त, उहाँको मात्रै होइन, अझै धेरै चाहिँ परिवारहरूसँग बिछोडिएका छन् होइन, चाहिँ सडकमा हिँडिरहेका छन् त्यस्तै अवस्था भएर, कोही हस्पिटलमा चाहिँ गरिबीको चपेटाले चाहिँ च्यापेर चाहिँ आर्थिक अभाव भएर हस्पिटलमा गली गलीमा लडिरहेका छन्, उहाँहरूको पनि उद्धार गर्नुपर्ने छ। धेरै हामीले यस समाजदेखि लिएर चाहिँ हामीले गर्नुपर्ने छ कामहरू, त्यसको लागि हामी भोलि जान्छौँ होला। र तपाईँमा हामी ढुक्क छ, हजुरले के केसम्म चाहिँ उहाँको लागि चाहिँ पहल गरिदिन सक्नुहुन्छ? एकचोटि हाम्रो सम्पूर्ण देश विदेशमा रहनुहुने मनकारी सहयोगीदाता, हाम्रो भिडियो सेयर गर्नुहुने सम्पूर्णलाई एकचोटि उता हेरेर बताइदिनुहोस् न, उहाँको लागि पहल गर्नु
धन्यवाद। हाम्रो यो 35 वर्षभन्दा अगाडिदेखि हराउनु भएको मान्छे जो भेटाइदिनु भएको छ, आफ्नो परिवारसँग सङ्गम गराइदिनु भएको छ, यसको लागि हाम्रो यो मिडिया टिमलाई धेरै धेरै धन्यवाद। अब बाँकी रह्यो उहाँको डकुमेन्ट्री बनाउने कुराको विषय, उहाँलाई सक्दो रूपमा नीति र नियम जहाँसम्म भेटिन्छ सक्दो सहयोग उहाँले चाहिँ पाउनुहुनेछ भन्ने चाहन्छु।
हो एकदम भन्न चाहनुहुन्छ। एकदमै हामीलाई एकदमै ढुक्क है, हामीलाई लगायत तपाईँहरूलाई है हाम्रो भिडियो सेयर गरिदिनु हुने, लाइक गरिदिनु हुने, अहिले देश विदेशमा एकदमै चासोको विषय लिएर हाम्रा राजकुमार नाम परिवर्तन ओमलाई हेरिराख्नुहुने, सन्तान भेट्यो भेटिएन के कस्तो छ भन्दै निहालेर हेरिराख्नुहुने उहाँहरूलाई पनि भन्न चाहन्छु, उहाँले हाम्रो वडा सदस्य साहबले ढुक्क चिक्क साथ भन्नुभएको छ, विश्वास गर्नुहोला, उहाँले पक्कै पनि उहाँको लागि हरेक कुरामा पहल गरिदिनुहुन्छ है भन्न चाहन्छु। र अन्तिममा तपाईँलाई पनि सोध्न चाहेँ, हामी भनेको एउटा माध्यम हो है, हामी भनेको एउटा भिडियो बनाउने माध्यम मात्रै हो, तर सल्युट र नमस्कार झोरले भन्छ नि होइन, तपाईँहरूको झोरले चाहिँ स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनकारी हुनुहुन्छ।
हजुर हजुर
उहाँ हाम्रो भिडियो सेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, त्यस कारणले मात्रै भेट्न सफल भएको है। उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूले।
नमस्ते सम्पूर्ण देश विदेशमा हेरेर बस्नुभएको होइन। अब 35-36 वर्ष हराएको मामालाई धेरै अब आउनुभयो, उद्धार गऱ्यौँ होइन। उद्धार मैले सम्पर्क गरेर उद्धार गरेर ल्याइदिनु भयो यहाँ, उहाँहरूलाई पनि धेरै धन्यवाद होइन। अब म त यस्तै हो, धेरै जान्दिनँ।
बोल्नु जान्नुहुन्न होइन, बोल्नु त अब तपाईँ गीत अलिकति एकचोटि जाओस् सुर्खेती खुसीको मोमेन्टमा आज यति बक्कौँ वर्षमा भेटेका मामा पनि हुनुहुन्छ।
यति नै भन्न चाहन्छु। अब के भन्नु,
यो खुसीवालीमा तपाईँको सुमधुर आवाज मैले हिजो पनि सुनेको थिएँ, एकदमै मेरो मन चाहिँ एकदम खुसी भएर आयो यस्तो ठाउँमा यस्तो गाना सुन्दा। एकचोटि तपाईँको भाकामा सुमधुर आवाज सुनाइदिनु न यहाँ सुर्खेतको।
खासै गाउन त आउँदैन, त्यही पनि एउटा
ल ल ल,
हे वर्ष भएको थियो सम्झेर रोएर खुसी लाग्छ, मामालाई पाएर रे सुकाको वन सम्झाउनै गाह्रो भो नरोए पापी मन, सम्झाउनै गाह्रो भो नरोए पापी मन। यति नै भन्न चाहन्छु।
आमा, वाह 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 वाह, धन्यवाद दिन चाहन्छु होइन। यति मिठो यति सुमधुर आवाज चाहिँ तपाईँ के पहिला सानोदेखि नै गुनगुनाइराख्नुहुन्थ्यो कि यो वनपाखा, यो कान्धारा है, यो एकदमै चाहिँ सुन्दर शान्त ठाउँमा?
म त खै सानैदेखि गाउन त गाउँथेँ अलिअलि होइन। अब गाउँथेँ, अब गीत रेकर्डिङ गर्न पनि जाम अनि इन्डोनेसियामा पनि पुगौँ भन्ने भएको थियो।
हजुर
सरहरूले पनि हुनुहुन्छ सुर्खेततिरको दाइहरू, अनि बोलाउनु भएको थियो।
हजुर हजुर हजुर
म चाहिँ अब घरमा बच्चा बच्ची पढाउनु पर्छ होइन, बुढो चाहिँ अब बाहिर आफ्नो जागिरमा हुनुहुन्छ, जबमा हुनुहुन्छ, त्यही भएर चाहिँ म अब छोराछोरी पढाऊँ कि म कलाकारतिर क्षेत्रमा लागौँ कि मात्रै के भनेर अब केही भयो उयोहरू पाएँ भने, साथ पाएँ भने गीत चाहिँ रेकर्ड गर्न सक्छु होला जस्तो लाग्छ।
हजुर, एकदमै राम्रो स्वर छ तपाईँको,
त्यही हो।
साथ दिन्छौँ नि त हामी। यो सानै उमेरदेखि नै यसरी गुनगुनाइराख्नुहुन्थ्यो, तपाईँको यो सुरिलो भाकाहरू वनपाखालाई सुनाइराख्नुहुन्थ्यो।
गाउँथेँ दारापाखामा घाँस काट्दा, दाउरा काट्दाखेरि, गोठा लाग्दा गाउँथेँ अलिअलि।
ओ एकदमै एकदमै पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनु होला, उहाँको आवाजलाई चाहिँ सबै ठाउँसम्म पुर्याइदिनु होला, किनकि एकदमै राम्रो आवाज छ उहाँको, कोइलीको भन्दा पनि राम्रो। एकचोटि अर्को फेरि सुनाइदिनुहोस्।
अब कस्तो गाइने होला।
हजुर, एकदमै राम्रो छ नि त आवाज।
हे हे श्रीमारी बन्सलको पछ्यौरी हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौ कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौ कसरी, अब मैले बिर्सौ कसरी।
ठिक छ ठिक छ।
धन्यवाद, यति नै हो।
वाउ, धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ चाहिँ के यो गीतकै कारणले गर्दाखेरि तपाईँहरूको लभ परेको कि माया प्रीति बसेको कि या तपाईँलाई माग्नु आएको कि? पक्कै पनि सुमधुर आवाजले गर्दाखेरि नै तपाईँको श्रीमान चाहिँ चाहिँ माया प्रीति गाँसेको होला तपाईँसँग जस्तो पनि लाग्छ मलाई। सुनाउनुहुन्थ्यो ल पर्दा?
होइन त्यस्तो मेरो श्रीमानले पनि गाउनुहुन्छ, गाउन त धेरै गाउनुहुन्छ।
ए सुनाउनु भएको थिएन? ए गाउनुहुन्छ? ए
हामी चाहिँ फोनमा गाउँछौँ होइन, अचेल भोलि आजभोलि फोनमा, अनि टिकटक लाइभमा पनि गाउँछौँ।
हजुर, फोनमा होइन, पहिला पहिलाको कुरा मैले गरेँ।
ए पहिला पहिला
पहिलाको कुरा गर्दाखेरि चाहिँ तपाईँको श्रीमान एउटा डाँडामा, तपाईँको पल्लो डाँडामा, त्यहाँबाट चाहिँ दोहोरी हानाहान खेलाखेल गर्नुहुन्थ्यो कि हो?
होइन, हामी त 81 भेट भएर बिहा भएको हो होइन।
एक्कासी गाना सुनाउनु भएन पहिला?
नै सुनाएन।
ओहो, अहिले चाहिँ सुनाउनुहुन्छ।
आजभोलि त फोनमा त्यो जिस्किँदै गाउनुहुन्छ उहाँले पनि, मैले पनि गाउँछु।
हजुर, ओ
उहाँले केही भन्नुहुन्न, तिम्रो स्वर राम्रै छ, अब जाने भए जाऊ न त, तिम्रो इच्छाको कुरा हो भन्नुभएको थियो उहाँले पनि।
हजुर हजुर
केही भन्नुहुन्न, अब गीत रेकर्डिङ गर्न जानु भए जाऊ न त भन्नुहुन्छ उहाँले पनि।
हजुर,
अब म चाहिँ फेरि अब बच्चा बच्चालाई घरमा स्कुल पुऱ्याउनै पऱ्यो नि, घरमा नि काम गर्नु पऱ्यो, त्यही भएर समय मिल्यो भने म जान्छु होला, एउटा केही गीत निकाल्छु होला भन्ने मेरो आशा छ।
एकदमै राम्रो राम्रो, एकदमै राम्रो सोच र
मैले एक 40 वर्षसम्म, मैले 40-45 वर्षसम्म म जति बुढी भए पनि स्वर चाहिँ म गीत चाहिँ रेकर्ड गर्छु होला एउटा दुइटासम्म भनेर सोच छ होइन।
एकदमै एकदमै
त्यो त अब साथ सपोर्ट पाएँ भने धेरै खुसी गर्नेछु, आशा छ मेरो।
यो हो, यो आफ्नो कला र गलालाई चाहिँ यो एकान्त सुन्दर शान्त ठाउँमा चाहिँ लुकाएर राख्नु हुँदैन है। यो चाहिँ सम्पूर्णलाई देखाउनुपर्छ आफ्नो कला र गला भनेको, होइन?
हजुर हजुर छ एउटा शेरबहादुर दाईसँग पनि लेखैमा गुराँस भनेर दोहोरी गाएको चाहिँ युट्युबमा हाल्नु भएको हुन्छ, त्यो पनि दोहोरी चाहिँ
लु एकचोटि जाओस्। हजुर हजुर,
लेख।
सारङ्गी दाईसँग हो,
हजुर
गायनी दाईसँग।
टुक्का चाहिँ भनेन, एक्कासी भनिदिन्छु ल त्यो चाहिँ।
ल
हे लेखैमा गुराँस बेसीमा त्यो नि म तिम्रो हुने कहिले हो भन त, छ माया छान त, लेखैमा गुराँस बेसीमा त्यो नि म तिम्रो हुने कहिले हो भन त भन्ने पनि गाएको छ। तर कता कता गीत बनाउने बेला अगाडि पछाडि अगाडि पछाडि भएको छ त्यो दोहोरी चाहिँ।
ए र होइन, एकदमै एकदमै तपाईँको गाना चाहिँ एकदमै हामीलाई मन छुयो है।
उहाँ छ युट्युबमा।
एकदमै तपाईँको कला र गलाले भरिएको एक तपाईँ हुनुहुँदो रहेछ। पक्कै पनि तपाईँको आवाजहरू एक दिन न एक दिन संसारले सुन्नेछन् है भन्न चाहन्छु है। तपाईँको जिन्दगीको यो स्वरको हामी उन्नति प्रगति हुँदै जाओस् भन्ने शुभकामना पनि दिन्छौँ हामी है।
हजुर धन्यवाद। हजुर।
पक्कै पनि तपाईँ एक दिन न एक दिन तपाईँ यो स्थानमा पुग्नुहुन्छ कि तपाईँको आवाज संसारले सुन्नेछ। अन्तिम चरणमा छौँ। ल अब हाम्रो ओम मगर सरलाई नै भन्न चाहेँ, सोध्न चाहेँ, सम्पूर्णलाई अब तपाईँलाई होइन साथ र सपोर्ट दिनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एकचोटि हेरिराख्नु भएको छ तपाईँलाई,
म त के भन्छु भन्दाखेरि अब हजुरहरू सबैले गर्दाखेरि होइन साथ सपोर्टले यहाँसम्म आएँ। मेरो जन्मथला सबैजना हेरिदिनु भएकोमा चाहिँ सबैलाई चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु।
अलिक ठुलो आवाजले बोलिदिनुहोस्। धन्यवाद दिन चाहनुहुन्छ।
हजुर।
पक्कै पनि दर्शकवृन्द, आज हामीले यी परिवारहरू मिलाउन सकेका छौँ। योभन्दा अगाडि धेरै परिवारहरू हामीले मिलाएका थियौँ, हाम्रो भिडियोहरू हेर्नु भएकै होला होइन। 52-53 वर्ष छुटिएका बुढेसकालमा पनि मिलाएका थियौँ। आफ्नो सन्तान भन्ने सब पनि थाहा नभएकोहरूलाई पनि हामीले मिलाएका थियौँ। तर मलाई के लाग्छ भने कमेन्ट बक्समा कतिले चाहिँ कमेन्ट गर्नुभएको थियो, यिनीहरू होइन मलाई नै खास भन्नुभएको होला होइन, बोल्न जान्दैन भन्नुभएको थियो र यिनीले भेट्न पनि सक्दैन, किन वायतमा चाहिँ यिनीहरू भएकोमा गएको होला, तिनजोडी टिममा गएको होला भनेर पनि कमेन्ट गर्नुभएको थियो। उहाँहरूलाई म सल्युट गर्न चाहन्छु, किनकि तपाईँको कमेन्टले गर्दाखेरि आज यी राजकुमार राई नाम परिवर्तन ओम मगरको परिवार भेटिएको छ है होइन। र भोजराज सरलाई बोलाउनु न भन्नुभएको थियो, ठिकै छ, उहाँलाई बोलाउँदा पनि आफ्नो आफ्नो इच्छाको कुरा हो, तर उहाँले चाहिँ विश्वास गर्नुभयो मलाई, त्यसै कारणले उहाँले चाहिँ विश्वास गर्नुभयो तिनजुरे टिमलाई, त्यसै कारणले गर्दाखेरि आज उहाँले साथ सपोर्टले गर्दा आज परिवारहरू मिलाएका छौँ। र यसरी नै कमेन्ट गर्दै जानुहोला र विश्वास गर्नुहुन्छ गर्नुहुन्न तपाईँहरूको हातमा छ। र हामी राजकुमार राई नाम परिवर्तन ओम मगरको चाहिँ पुर्खौली अर्जुन नाम पुर्ख्यौली घर आइपुग्नको लागि एकदमै चाहिँ कष्ट भएको थियो है। जुक्काले टोक्यो, उकालो ओह्रालो हिँड्यौँ, आमा खुट्टा यहाँ अहिलेसम्म दुखिरहेको छ है। एकदमै लगभग हामीलाई कति घन्टा लाग्यो होला सर? हामीलाई यहाँ आइपुग्नु कति घन्टा लाग्यो?
खै कति घन्टा लाग्यो मलाई त खासै।
3 घन्टा 3.5 घन्टा लाग्यो होला यहाँ आइपुग्नु।
लाग्यो लाग्यो।
हजुर, 3.5 घन्टा जस्तो लाग्यो हिँड्यौँ हामी। हाम्रो फेरि हिँड्ने बानी छैन कि, हामी चाहिँ बाइकमा हिँड्छौँ कि, अनि त्यही भएर हिँड्ने बानी नभएको धेरै समय लागेको होला। यस्तो ठाउँमा आयौँ, लड्दै पड्दै घुम्दै फिर्दै आयौँ। यहाँ हामीलाई सम्मान पनि गर्नुभयो होइन। यहाँ फेरि हाम्रो चाहिँ हामीलाई चाहिँ यहाँ के के खसी ससी काटेर पनि खुवाउनु भएको छ है। उहाँहरूलाई खुवाउँदै हुनुहुन्छ, खुवाइ पनि सक्नुभयो, हिजोदेखि खाइरहेको छौँ। र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, हजुरहरूको परिवारलाई पनि है। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो भिडियो हेर्नुहुने सम्पूर्णलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँकै कारणले गर्दाखेरि आज चाहिँ राजकुमार दाई फेरि पनि भनिहाल्छु, बिर्सेको बिर्सेकै, अब के अरे
राजकुमार होइन कि? हजुर खेम।
ओम मगरको परिवारलाई भेट्न सकेका छौँ। र तपाईँहरूको सेयर लाइक अझै गर्दै गर्नुहोला, तपाईँले जति गर्नुहुन्छ हामी त्यति काम गर्न सक्छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।